सम्पूर्ण अरू विशेष अब हाम्रो मेरै गाउँमा पनि कतिजना भाइहरू है बाटो भुलेर भड्केको भाइहरू छ, उनीहरूलाई सम्पूर्णलाई नै आह्वान गर्छु है। अब कतिवटा अब कुलतहरूबाट बाँचेर होइन यस्तो सामाजिक कार्यहरूमा ध्यान दियो भने चाहिँ अब आफ्नो समय पनि अब ठिक जग्गामा खर्च हुँदो रहेछ भन्ने चाहिँ अनुभव हामीले गरेको छु। र सम्पूर्णलाई नै म चाहिँ त्यही सुझाव दिन्छु, तपाईँले विशेष गरी अब यो सामाजिक कार्यहरूमा ध्यान दिनुहोस् होइन। र तपाईँको अब यो कतिवटा आफ्नो गाउँलाई चाहिँ अब एउटा स्वच्छ परिवेशमा राख्न सक्नुहुन्छ भन्ने विशेष
देखिरहेको छौँ है। र यो खोला धेरै स्वच्छ नै, माथिबाट चाहिँ धेरै स्वच्छ देखिँदो रहेछ, तर यो रोडदेखि मुनि धेरै मैलाहरू फ्याँकेको र यसले मैला र खानेपानी नै प्रदूषण बनाएको जस्तो लाग्यो। र तपाईँहरूले यो जुन खोलामा धेरै टाढा टाढातिरबाट पनि मैलाहरू फ्याँक्ने रहेछ भन्ने सुन्यौँ र उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हो, पक्का हो, किनभने यहाँनिर अब यो बाटो माथिको खोला सफा छ र बाटोदेखि मुनिको खोला चाहिँ अब एकदमै मैला भएको छ। र विशेष चाहिँ यो चाहिँ अब कतिवटा ट्रकहरूले, विशेष चाहिँ ट्रकहरूले है यहाँनिर अब राति राति मौका हेर्दै अब बाहिरबाट मैला ल्याएर यहाँ फ्याँकिदिँदो रहेछ। साथसाथै अब यो छेउछेउमा खोलेको रेस्टुरेन्टहरूले पनि उनीहरूको अब कतिवटा सामान कुने नकुने सामानहरू यो खोलामै फ्याँक्दो रहेछ। तर उहाँहरूले पनि अब आज मात्रै गएर उहाँहरूलाई हामीले एउटा रिक्वेस्ट गरेको छौँ कि यो खोलाको पानी काहीँ न काहीँ गएर पिउने लायकको हुन्छ र यो मैलाहरू चाहिँ नफ्याँकिदिनुहोस् भनेर। र अब उहाँहरूलाई नै हामीले निवेदन गरेको छौँ, यहाँ जति पनि ट्रकहरूले अबदेखि चाहिँ मैला फ्याँक्छ, मुखले केही नभनेर फोटो मात्रै दियो भने पनि हामी चटकपुर ग्राम विकास समिति मार्फत नै उहाँहरूलाई चाहिँ नम्बर अनुसार त्यो गाडीको चालकलाई चाहिँ हामी कारवाही गर्ने उयो गर्दछौँ। र सम्पूर्ण ड्राइभर साथीभाइहरूलाई निवेदन गर्छु, विशेष चाहिँ यो एरिया चाहिँ यो माथि चाहिँ एउटा देवी स्थान पनि छ, मन्दिर पनि छ र सम्पूर्ण ग्रामवासीले यहीँको पानी पिउने भएकोले गर्दा यो जग्गालाई चाहिँ मैला कुचेला गरेर प्रदूषित नबनाइदिनुहोस् भन्ने म निवेदन गर्दछु।
र यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँहरूको यो जुन सराहनीय कार्यहरू छ यो भविष्यमा पनि निरन्तर रहोस् भन्ने शुभेच्छा शुभकामना चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।